वाउ गाइज, आज हामी राजालाई पनि हेर्न पाइयो चाबेल एरियामा। वाउ नाइस।
अब की बार, अब की बार।
बालेन सरकार।
वाह।
प्लिज यहाँ।
Hello guys, welcome to my new blog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ राजा आउँदैछ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट चाबेलतिर आउँदैछ गाइज। म अब हेर्नको लागि म दुई तिनजना जाँदैछु गाइज। तपाईँहरू भिडियो स्किप नगरिकन मजाले हेर्नु होला। तपाईँहरूको लागि म यो एकदम राम्रो भिडियो छ, हजुरहरू पनि भिडियो स्किप नगरिकन मजाले हेर्नु होला है गाइज। अब म हजुरहरूलाई देखाउने छु है राजाको भिडियो। अब जाँदैछु राजालाई हेर्नको लागि, हजुरहरूले पनि भिडियो स्किप नगरिकन हेर्नु होला है गाइज। यहाँ हेर्नुहोस् गाइजहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ माथि चाहिँ आकाशे पुलमा पनि माथि बस्नु दिएको छैन मान्छेहरू। राजा आउने क्रममा यहाँ चाहिँ पुरै बाटो खाली गरिदिएको छ, पुरै खाली भइसकेको छ। मान्छे राजा आउनेवाला छ भनेर पुरै बाटो खाली भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब हामी राजा हेर्नको लागि यहाँ आइसकेका छौँ। अब एयरपोर्टबाट आउँदै हुनुहुन्छ, अब यहीँ हामी जाँदैछौँ यसो हेर्नको लागि। यहाँ हेर्नको लागि हामी तिनजना जाँदैछौँ। कतापट्टिबाट आइरह, यो एयरपोर्ट साइडबाट आउँदैछ। यहाँ अहिले चक्रपथ एरियातिर जान्छ होला, त्यही भएर हामी यहाँ सबैजना हेर्नको लागि आइसकेका छौँ। यहाँ हामी राजा हेर्ने विचार छ है सबैजना। यहाँ आउनु हल्का अगाडि आउनु। र गाइज अहिले पुरै बाटो बन्द गरी ब्लक गरिदिइसकेको छ। उताबाट आउने गाडीहरू सबै रोकिदिएको छ, यताबाट चाहिँ गाडीहरू हल्का फुल्का गइरहेछ। र गाइज लगभग आउन लागिसकेको रहेछ। अब आज हजुरहरूलाई राजाको पनि त्यो देखाउँदैछु है। राजा हाम्रो देश नेपाल देशको राजालाई देखाउन गइरहेछौँ हजुरलाई। यता आउनु न, यता पारी दे. ल त गाइज हामी अब पारिपट्टि लाग्दैछौँ। ल जाउँ जाउँ जाउँ। यहाँ रोग फेरि हान्छ नि, फेरि गाडीले हाल्न फेरि। र गाइज हामी हतारमा हिँड्दैछौँ। यहाँ बाटो क्रस गर्न पनि माथि पुल चढेर जान दिइरहेको छैन र हामी हिँडेरै गइरहेछौँ गाइज। राजा हेर्नलाई एकदम एक्साइटेड छौँ हामी। यहाँ अब यहाँ बिचमै अब उभिएर हेर्नु पर्ला जस्तो अवस्था आइसकेको छ गाइज। ल गाइज हेर्न सक्नुहुन्छ यहाँ पुरै यहाँ अगाडि अगाडि सेनाहरू छ, पछाडि चाहिँ राजा चाहिँ आउँदै हुनुहुन्छ। होइन मिडियाहरू सबै छ।
राजतन्त्र आइसक्यो। किन भन्दा जुन माओवादीले 2062-63 सालमा जुन एउटा जनआन्दोलनको बलमा चाहिँ गणतन्त्र स्थापना गरे, उहाँ माओवादी भन्ने शब्दै सिद्धिछ।
उहाँको पनि है गाइज।
तपाईँहरू कसको बलमा चाहिँ, कुन नेताको बलमा चाहिँ गणतन्त्र टिकिरहेछ भनिरहनु भएको छ तपाईँहरूले? यहाँ जनताको यत्रो गणतन्त्र छैन, अब यो देशमा राजतन्त्र आइसक्यो।
भनेपछि अहिले गणतन्त्र छैन, गणतन्त्रको राष्ट्रपति भागेर गइसके।
यत्रो जनता, यत्रो जनताले राजालाई मानिरहेछन् होइन, यत्रो जनता आस्था, यस्तो जनताको आस्थाको केन्द्रबिन्दु, राष्ट्रिय एकताको प्रतीक हो हाम्रो राज संस्था भनेको। तपाईँहरूले
हेर्न सक्नुहुन्छ गाइज, यहाँ पुरै भिडभाड छ, मान्छेहरूको पुरै लाइन लागिरहेछ। यहाँ मान्छेहरू पुरै लाइनमा छ। अब राजा आउँदैछ। यो यहाँ पुरै बाटो ब्लक गरिसकेको छ, चौकमा पुरै ब्लक भइसकेको छ, मान्छेहरू यहाँ पुरै ब्लक भइसकेको छ गाइज। यस्तो राजा आउनलाई त्यो गाडीहरू पुरै भिडभाड छ, मान्छे एकदमै एक्साइटेड छ राजालाई हेर्नको लागि, राजस्थान फर्काउनको लागि हामी यहाँ सबैजना लागि परिसकेका छौँ गाइज। हेर्नुहोस्, म पनि राजाको समर्थक हो एउटा। हेर्न सक्नुहुन्छ यहाँ पुरै भिडभाड भइसकेको छ। यहाँ हाम्रो दाईहरू पनि आइसकेको रहेछ, भाइ पनि आइसकेको छ। ल राजा हेर्नको लागि एकदम उहाँहरू पनि पुरै एक्साइटेड भएर बसिराख्नु भएको छ है गाइज। ल राजा आउँदैछ क्रममा, हजुरलाई म देखाउन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ यहाँ अब पुलिसहरू एकदमै, यो सेनाहरू एकदम पुरै परिचालन छ। ल हेर्दै गर्नु होला है गाइज। अब तपाईँको राजालाई आज म देखाउँदैछु हजुरहरूलाई। यो अगाडि अगाडि पुरै सेनाहरू छ है। अब यहाँ चाहिँ अब चाहिँ राजा यहाँ र्याली पुरै आइरहेछ है गाइज। भन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
प्यारो छ गाइज, हेर्न सक्नुहुन्छ पुरै मान्छेहरूको भिडभाड भइरहेछ एकदम। हेर्न सक्नुहुन्छ पुरै भिडभाड छ, हेर्न सक्नुहुन्छ। जिन्दाबाद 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 जिन्दाबाद। पुरै पुलिसको एकदम भिडभाड छ गाइज, पुलिसहरू पुरै छ, जनता पनि एकदमै साथमा छ। हेर्न सक्नुहुन्छ पुरै भिडभाड छ गाइज। उहाँ चाहिँ राजा आइसक्नु भएको छ गाइज। उहाँ चाहिँ राजा हो, हाम्रो देशका राजा उहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइज। प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। ल दुर्गा प्रसाद सर पनि देखिसक्यौँ हामी, हेर्न सक्नुहुन्छ उहाँ पनि आइसक्नु भएको रहेछ। पुरै मान्छेहरूको भिडभाड भइरहेछ गाइज। राजा चाहियो। ल त गाइज, हामी सबै बाटोमा आइसक्यौँ। हेर्न सक्नुहुन्छ पुरै र्याली छ यहाँ। र्याली उहाँ प्रकाश भुजेल सर पनि आउनु भएको छ, हेर्न सक्नु। हिन्दू राज फर्काउनको लागि उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्छ है गाइज। देश बचाऊ, जय देश जय नरेश। गाइज पुरै हिन्दू राष्ट्र कायम गर्नुपर्ने हुन्छ क्या हाम्रो देशमा। हिन्दू राष्ट्र नभए पनि देश बर्बाद हुन लागिसकेको छ क्या। राजतन्त्र अब शक्तिमा राजतन्त्र ल्याउनै पर्छ गाइज। प्राणभन्दा प्यारो छ, जिन्दाबाद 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 जिन्दाबाद, मुर्दाबाद। पुरै भिडभाड छ गाइज, हेर्न सक्नुहुन्छ। राजा चाहिँ चन्द्रपथतिर लागिसक्नु भएको रहेछ। हामी चाहिँ पुरै यहाँ चाबेल चोकमा भिडियो गरेर बसिरहेको छौँ है गाइज, भ्लग सुट गर्दैछौँ हामी। राजा आउने लहरले गर्दा यहाँ हेर्नु एकदमै भिडभाड छ, बाइकहरू पुरै एकदम सबै त्यो भइरहेछ गाइज। राजा चाहियो, हेर्न सक्नुहुन्छ गाइज, एकदम र्याली आइरहेको छ गाइज, एकदम बबाल। यो सबै राजा ल्याउनको फर्काउनको लागि हामी सबैजना रोडमा उत्रिसकेका छौँ गाइज। राजा आएपछि मात्रै देशमा केही हुनेवाला छ, नभए केही हुनेवाला छैन गाइज। ल त गाइज, अब हामी आफ्नो पसलतिर लाग्नेछौँ। अब र्याली पनि सकिसक्यो, अब बाटो पनि जाम हुने लागिसकेको छ, त्यही भएर अब हामी यहाँबाट निस्किँदैछौँ गाइज। हेर्न सक्नुहुन्छ गाइज, पुरै मान्छेहरूको भिडभाड, आमामामा कति ठुलो भिड छ गाइज, हेर्न है ल, धेरै नै भिड छ। चन्द्र सूर्य रङ्गीन निशान हाम्रो। उहाँहरू पनि बहिनीहरू पनि एक्साइटेड छ, पुरै राजालाई हेर्नको लागि आइसक्नु भएको रहेछ गाइज, हेर्न सक्नुहुन्छ। हेरेर हामी राजालाई हेऱ्यौ, ल गइसक्यो अघि नै, ल हामीले त पुरै हेरिसक्यौँ, सुरुमै राजा चाहिँ आएको। ल त गाइज, अब हामी आफ्नो पसलतिर लाग्दैछौँ गाइज। अब यो बहिनीहरू पनि राजा हेर्नको लागि आएको थियो, तर हेर्न सक्नु भएन, किनभने उहाँहरूको पुरै त्यो भिडभाडले गर्दा राजालाई हेर्न पनि पाउनु भएन। तर हामीले पुरै हेरिसकेका छौँ।
हामी त ऊ पनि
हामी त अचानकै आयो, ल्याउने मान्छे उहाँ नै हो सबैजनालाई।
पनि अचानक बाले
अब की बार, अब की बार, वाह,
बालेन सरकार खिच्नु यहाँ।
ए गइसक्यो राजा। ल त गाइज, हजुरलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है। हस् त गाइज, अहिले बाई बाई।